हुँदो रहेछ जीवन ओइलाइ जाने फुलसरी, हुँदो रहेछ जीवन सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता।
ए लोके, कति पढ्छस् है? आइज भात खानु, भात सेलाइसक्यो।
ए दिदी, मलाई लोके लोके नभन क्या, सुबोध हो मेरो नाम, सुबोध।
अनि आइज न त नि। अनि तँलाई खाना खानु बोलाउनु पनि राजालाई जस्तो बोलाउनु पर्ने त। बा, तिमी पनि कति यताउति गरिरहन्छौ है, भात खान आऊ छिटो।
यो छोरी पनि कति गनगन गर्न सकेको, आउँछु भनेपछि आइहाल्छु।
बोला बोलै गर्छिन्।
पानी तान तान।
ल
अनि खाना चिसो भइसक्यो, कोही आउँदैन अनि बोलाउनु परेन।
यी दिदीले पनि जहिले यस्तै तरकारी पकाउँछिन् भने।
पहिला सरकारी जागिरै खा, अनि मिठो मिठो तरकारी खालास्।
लो लो चोबलाएर खा, आर्जन अनुसारको भोजन हो, सन्तोक मानेर खाने हो।
त्यही त, खालि खानामा नर्कट गर्छ।
कहिलेकाहीँ त भाइले यसो मिठो मसिनो खाओस् भन्ने सोचे पनि हुने के रे।
यो दिदीलाई कति गनगन गरेको, गम गम खाने।
चुप लाएर खान, अब सरकारी जागिर खाएपछि खालास् दिनकै मासु भात।
ल ल ल सुरु गरे हुन्छ। ल
ल खानु खानु खानु, चिसो भइसक्यो। पढेको पढेकै गर्छस् दिनभरि।
ल बाबु पानी यहाँ छ। खोइ बाबु अलिक पछि सर, म बाहिर जानु पऱ्यो। ए काजी बाबु नि आउनुभएको रहेछ, हामी खाना खाँदै थियौँ।
ए बिन दाइ, तपाईँलाई लाज शरम भन्ने अलिकति छैन क्या? पाको मान्छे भनेर अहिलेसम्म सम्मानका साथ बोलिरहेको छु। अब पनि ढाँट्यो भने तिमीलाई थाहा होला नि काजीको बानी कस्तो छ भन्ने।
म पनि त तपाईँको ऋण तिर्न पाएँ, आनन्दले मर्थेँ नि त बाबु, तर अहिले अवस्थै यस्तो छ। काजी बाबु म तिरिहाल्छु नि, केही समय त दिनुहोस्।
छोराछोरीहरू लाठे भइसक्यो, केही काममा लागेर पैसा कमाउने उमेर भइसकेको छ यिनीहरूको। एउटी चाहिँ सिन्दुर पुछेर माइतमा आएर थन्केर बसेको छ, एउटा लाठे विदेशीतिर जानु छैन, यहीँ हल्लिँदैछ। विष्णु दाइ, तिमीले कसरी तिर्छौ पैसा? यो केटालाई विदेश नपठाउन्जेलसम्म तिमीले तिर्दैनौ।
काजी बाबु त्यसरी नभन्नुहोस् न, हाम्रो पनि त दिन आउला नि।
तिमीहरूको दिन आउला नआउला मलाई थाहा भएन, तर मेरो पैसा यो महिनाभित्र आउनु पर्यो, नत्र मैले जानेको थिएँ।
ए दिदी, मन दह्रो पार न। हाम्रो हात खुट्टा छ, दिमाग छ, हामी केही गर्न सकिहाल्छौँ नि। त्यति ऋण हामी तिरिहाल्छौँ।
मेरो कारणले पनि त तेरो भेनाजु मरेको होइन नि। मलाई पनि रहर थिएन नि माइती घरमा बस्नु यसरी। मेरो बा र दबाई को नै छ र?
ए दिदी, नरोन भनेको। दुनियाँले जे जे भन्छ त्यही सुनेर हुन्छ र? तँलाई हामीले कहिल्यै घर छोडेर जा भनेको छ र? त म मिलेर बाउलाई सम्झाउने हो। तिमी नै यस्तै गर्यौ भने दिदी बाले झन् पिर मान्छन् के। अब छोडिदेऊ, म लोकसेवा लड्दिनँ, म विदेश जान्छु।
होइन भाइ, तैँले पढ्नै पर्छ, आमाको सपना हो। तैँले सरकारी जागिर खानै पर्छ। बरु म जान्छु विदेश।
नकरा न दिदी, अब तैँले घरमा बाउलाई हेरेर बस्ने हो। खुसी पाम्ला पाम्ला भन्दा भन्दै आजको दिनसम्म बाउ दुःख भोगेर बसिरहेका छन्। काजीले दिनदिनै आएर किचकिच किचकिच गर्छ। हामीले हेरेर बस्ने बाहेक अरू केही गर्न सकेका छैन। हेर दिदी, अब हामीले बाउलाई खुसी बनाएर राख्नुपर्छ। तैँले बाउलाई हेरेर बस, यो घर कुरेर बस, म विदेश जान्छु।
अहिलेसम्म कहाँ गएको हो कुन्नी? यसो घरमा केही काम सघाउ भन्ने छँदै छैन।
ए अञ्जली, होइन तिमीलाई यति धेरै रिस किन आउँछ? कहिलेकाहीँ त यसो नरिसाइकन काम गर्दा नि भयो नि।
बिहानदेखि अहिलेसम्म एकछिन हात खाली छैन। गोठदेखि भान्सासम्म सबै काम आफै भ्याउन पर्छ। हजुरकी बहिनी एकछिन घरमा बस्ने होइन,
बहिनी पढ्दैछ, अलिअलि सहयोग त भ्याएको बेला गरेकै छ। मैले पनि त तिमीलाई सहयोग गरिरहेको छु त।
न भनेको मान्ने हो न आफै जान्ने हो। गरी हजुरको बहिनीले सहयोग।
कस्तो अचम्म कुरा गर्छौ है तिमी। होइन जहिलेसुकै त्यही बहिनीको खेदो खनेर हुन्छ र भने।
ऊ हजुरको बहिनी आउनुभयो, अब बोकेर डुलाउनुहोस्।
हेर न त्यहाँ बोले।
दाइ, के भएर फेरि भाउजू रिसाउनु भएको?
खै के हुन्छ कुन्नी यसलाई, यसै रिसाइरहन्छ।
मैले काम गरिनँ, घरमा बसेर काम सघाइन भनेर त होला नि भाउजू रिसाउनु भएको। मैले भाषा पास गरेर विदेश गएँ भने त सबैलाई राम्रो त हुने होला नि।
भाउजूको कुराले कति पनि मन नदुखा बहिनी, त खुरु खुरु मन लागेर पढ। तैँले यसपालि जसरी पनि पास गरेरै छोड्नुपर्छ। कुरा बुझिस् कान्छी?
दाइ, मेरो पनि त्यही एउटा सपना छ, कोरिया त जसरी पनि जाने हो, तर भाउजूको कारणले।
चुप लाग, अब चुप लाग, जा भित्र गएर खाना खा। आफ्नो के के काम छ सबै पुरा गर। मनमा अनेक थरी कुरा नखेल।
दाइ, हामीलाई नि हेर्नु न, कति उता मात्र हेरेको।
तपाईँहरू नि नाना थरी सोच्नुहुन्छ है, यता कुरा अर्कोतिर गऱ्यो बस्यो, क्या आनन्द छ है।
ल पर्ल है, ल पर्ल, अलिअलि त हामीले पनि चाल पाउँछ नि भाइ है।
हो नि हो।
अब कसैले हेर्नु पाप हो भने आँखामा पट्टी लाएर हिँडौँला नि यसरी।
हो हो सुरज दाइ, हामीलाई त केही पनि थाहा छैन नि है।
ए भाइ, हामीले नराम्रो भन्न खोजेको होइन है। माया प्रेम भनेको रहरले गर्ने होइन क्यारे। रहरले गर्ने हो भने त हामीले नि गर्थ्यो। हामी त माया प्रेम नभई नभई बुढेसकाल लाई बुढी भइसक्यो।
हो नि मन्जु दिदी।
ए बहिनी, सुरज र तिम्रो त हेराहेर त अचम्मको भयो त। गाउँमा पनि गाई गुई निकै चलेछ। म कसैलाई भन्दिनँ के, भन त कुरा के हो?
भन न भन, कसम हामीले कसैलाई पनि भन्दैनौँ के।
घरमा उसको श्रीमती छ, उसको परिवार राम्रै चलिरहेको छ। हेराहेर भयो भन्दैमा के लप्नै परेको हुन्छ र दिदी? सुरज र मेरो त्यस्तो केही पनि छैन।
मन मिलेपछि नाकुन नाको, यति एक अर्कामा माया छ भने भनाए हामी मिलाइदिन्छौँ।
हो नि त, हामी छौँ नि।
मसँग यस्तो कुरा नगर्नुहोस् दिदी, मलाई कसैले केटा मिलाइदिनु परेको छैन।
ए सिर्जना, त्यो सुरज त मलाई पनि मनपर्छ क्या।
दाइ मेहनत त गरेकै छु, तयारी पनि राम्रै गरेको हो, तर खै के भयो भयो।
होइन, लोकसेवा कहाँ सजिलो छ भाइ। लोकसेवा निकाल्नु, नाम निकाल्नु भनेको फलामको चिउरा चपाएसरी हो। मैले पनि ठुलो मेहनतपछि लोकसेवामा सफल भएको हो, त्यसैले प्रयास गर।
दाइ तपाईँको त आफ्नो जागिर पनि छ, अङ्कलको पेन्सन पनि रहेछ, मेरो त न के छ न के छ। घर धान्नलाई निकै गाह्रो भइसक्यो। बरु मिल्छ भने एकचोटि राम्रो देश खोजेर विदेशै जान पाए अलि हल्का हुन्थ्यो कि।
कुरो त ठिकै हो भाइ, लोकसेवामा प्रयास गरिरहेको छौ सरकारी जागिर भनेर। सरकारी जागिर भनेको एउटा मूलपानी पनि हो, मेहनत गर। तर मेरो एउटा सल्लाह मान्छौ भने म एउटा भन्छु, जापानिज भाषा पढ। आफ्नो लोकसेवाको पनि तयारी भइरहेको छ, बेस राम्रो बलियो छ। यदि लोकसेवामा नाम निस्केन भने जापानिज भाषा पढिसकेपछि चाहिँ हामीले सजिलै जान पनि सक्यो, अप्लाई गर्न सक्यो। हाम्रो देशको अब यस्तै छ, जिउनको लागि जहाँ पनि गर्नै पर्यो। मेहनत गर, मेहनतको फल जहिले पनि मिठो हुन्छ।
पूर्ण सर नमस्कार है।
नमस्ते मिस। नमस्ते मिस, नमस्ते।
ए किन जिस्किनु भएको सर? म कहाँ मिस हो र?
अनि के गर्छस् त बाबु? पूर्ण सरले भने यस्तै गर्ने हो त?
होइन, के कुरा चलिरहेछ र बा?
ए दिदी, विदेश जाने कुरा भइरहेछ।
तँलाई भने होइन विदेशको कुरा नगर भनेर, पुरुक्क लोकसेवै लड्ने।
पूर्ण सर म जान्छु विदेश, यसको दिमागमा विदेश जाने कुरा नघुसाइदिनुहोस्।
छोरी, गाउँका केटा सबै विदेशमै त छन्, उनीहरूको राम्रै भएको छ। अब केटो बिहा गर्ने बेला भइसक्यो, यो बेला नताते कहिले तात्ने त? पूर्ण बाबुले भनेको कोनि के यति पढेर गए भइगयो नि त।
आमाको सपना पुरा गर्ने। कतिचोटि भन्नु म विदेश जान्छु भनेर।